दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। हामी संविधान निर्माणको अन्तिम बिन्दुमा प्रवेश गरिरहँदाखेरि केही अप्ठ्याराहरू, केही समस्याहरू देखा परि नै रहेका छन्। कर्फ्यू लगाउनु परेको छ, सैनिक परिचालन गर्नु परेको छ अनि हडतालहरू भइरहेका छन्, बन्द भइरहेका छन्, तोडफोड भइरहेका छन् र यी भइरहँदाखेरि पनि शीर्षस्थ राजनीतिक दलहरूले संविधान निर्माणको प्रक्रियामा आफ्ना कदमहरू अगाडि बढाइरहेका छन् र सँगसँगै संविधान सभाले पनि आफ्नो प्रक्रियालाई अगाडि बढाइरहेको छ र अन्तिम विधेयकमाथि सभासदहरूले आफ्नो धारणा राख्ने क्रम अझै पनि जारी रहेको छ। र यस बीचमा जसरी छलफल भइरहेको छ त्यो छलफलको सुनवाई हुने हो कि नहुने हो र त्यो छलफल एकातर्फ र अर्कोतर्फ सडकमा देखिएको जुन तामझाम छ त्यसको जुन समन्वयात्मक बिन्दु चाहिँ कसरी पत्ता लगाउने र ती देखिएका जुन एजेन्डा अर्थात् आफ्नो सुनवाई हुनु पर्यो भन्ने मागहरूलाई सम्बोधन अब संविधान सभाले कसरी गर्छ र राजनीतिक दलहरूले त्यसलाई कसरी सम्बोधन गर्छन्, यो एउटा प्रश्न तेर्सिएको छ यतिखेर। यतिखेर हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता शक्ति बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले देखिएको जुन रूप छ यो रूप भनेको हामी अन्तिम बिन्दुमा प्रवेश गरिरहँदाखेरि यसको अर्कै रूप चाहिँ सडकमा र क्षेत्रमा देखिएको छ। अब यसलाई समन्वय कसरी गर्ने?
अब हेर्नुहोस्, हो हामी संविधान निर्माणको अन्तिम चरणमा प्रवेश गरेका छौँ। यो संविधान निर्माणको प्रसङ्ग भनेको नेपाली समाज वस्तुत एउटा अवस्थाबाट अर्को अवस्थामा गुणात्मक ढङ्गले प्रवेश गर्दैछ। हिजो यो मुलुकमा संवैधानिक राजतन्त्र थियो, संस्थागत थियो, संवैधानिक हिसाबले संसदीय प्रजातन्त्र थियो, बहुदलीय संसदीय प्रजातन्त्र थियो अथवा राजतन्त्रात्मक संसदीय प्रणाली थियो भन्न पनि सकिने भयो। काठमाडौँ केन्द्रित शासन प्रणाली थियो र शासन सत्तामा एउटा क्षेत्र वर्ग समुदायको नै प्रतिनिधित्व मूल रूपमा हुने गरिरहेको अवस्था थियो। आज त्यो ठाउँबाट हामी अलि भिन्न ठाउँमा प्रवेश गर्दैछौँ र यो संविधान निर्माणको माध्यमबाट, यो संविधान मार्फत हामी नेपाली समाजलाई अर्को नयाँ ठाउँमा चाहिँ लैजाँदैछौँ।
तर त्यो लैजाने क्रममा
अब यो म यही भन्छु, अब मान्छेलाई चलनचल्तीको कुरा अलिक सजिलो हुन्छ। अब नयाँ ठाउँमा हामी जाँदैछौँ, मेरो कुरा के होला, मेरो कुरा के होला, सबैलाई त्यही लागिरहेको छ। त्यसमध्येमा मेरो अधिकारको कति सुनिश्चितता होला, हरेकले यही कुरा हेरिराखेको छ। त्यस कारणले अब यो सबै जागरुक पनि भएको छ। जागरण पनि वास्तवमा नेपाली समाजमा अलि नयाँ ठाउँमै आएको हो क्या। हरेक आफ्नो अधिकारप्रति चाहिँ सचेत भएको छ, जागरुक भएको छ। यसको बिचको समन्वय कसरी गर्ने भन्ने कुरा एउटा निकै ठुलो चुनौती छ वास्तवमा। तर यो चुनौतीको व्यवस्थापन हामीले सही ढङ्गले गर्न सक्यौँ भने यो नेपाली समाजको लागि निकै ठुलो उपलब्धि साबित हुनेछ। जागरणको व्यवस्थापन गर्नु विकास हो।
हजुर।
अचेत मान्छेहरूलाई चाहिँ तह लगाउने कुरा त्यो ठुलो कुरा होइन नि, त्यो सभ्यता पनि होइन, त्यो विकास पनि होइन। तर हरेक व्यक्ति जागरुक भएको छ आफ्नो अधिकारप्रति। तर त्यही जागरुक समाजलाई को सही ढङ्गको व्यवस्थापन नै हाम्रो सफलता, हाम्रो उपलब्धि, हाम्रो विकास हुने गर्दछ। त्यसैले विभिन्न खालका आन्दोलनहरूले मान्छेमा निकै ठुलो जागरण ल्यायो। अधिकार हिजो दबिएका मान्छेहरू, तपाईँ दलितको कुरा गर्नुहोस्, महिलाको कुरा गर्नुहोस्, मार्जिनलाइज सीमान्तकृत समुदायको कुरा गर्नुहोस्, सबैले अरू त कुरा छोडिदिनुहोस्, राउटी आएर काठमाडौँमा अब आफ्नो कुरा चाहिँ जबरजस्त राख्न सक्ने स्थिति भइसक्यो भनेपछि अरूको कुरा छोडिदिनु होइन।
राख्न सक्ने भयो। त्यो पनि चेतनाले यो अहिलेको रूपान्तरित समाजले।
यो जागरण त यो हो नि त। हो, यो बेला अब कसैले कसैलाई ढाँटिने कुरा चल्नेवाला छैन, कसैले कसैलाई छलेर चल्नेवाला छैन। एक सबैले सबैलाई कन्भिन्स गर्नुपर्नेछ, सबैले सबैलाई चित्त बुझाउनु पर्नेछ। यो अब अधिकार पनि कसैले दिने र कसैले लिने कुरा भएन कि। अब राष्ट्रको समृद्धिलाई केन्द्रमा राखेर, हरेक व्यक्तिको नागरिकको अधिकारलाई केन्द्रमा राखेर अनि हामीले अधिकारको बाँडफाँड गर्नुपर्ने भएको छ, व्यवस्थापन गर्नुपर्ने भएको छ।
शक्तिजीलाई मैले यहीँ रोकेँ। 2063मा जुन अन्तरिम संविधान जारी भयो र त्यसले एउटा रेखा कोर्यो संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान जारी गर्ने भनेर, र त्यो रेखा कोरिसके पछाडि 2064 सालमा हामी एउटा गन्तव्यमा पुग्नको लागि जम्मा भयौँ र त्यो रेखा यस्तो कोरियो कि त्यो गन्तव्यमा पुग्नको लागि धेरै हाँगाबिँगाहरू देखिए र रेखा सजिलोसँग कोरियो, त्यो गन्तव्य पहिल्याउन अझै पनि हामीलाई कठिनाइ भइरहेको छ। त्यो रेखा यसरी कोर्यौँ जुन रेखा अहिले हामीलाई घाँडो भइरहेको छ भन्नेहरू पनि छन्। यसमा तपाईँको धारणा के छ?
मलाई त्यस्तो लाग्दैन।
किनभने इतिहासमा जति राम्रा कामहरू भएका छन् त्यो यस्तै घचपचको बीचबाट भएका छन्। जति उपलब्धिहरू भएका छन्, जति प्रगतिहरू भएका छन्, जति नयाँ कुराको आविष्कार भएको छ, यस्तै जटिलता, सङ्घर्ष, गजपचको बीचबाट भएको छ। शान्त वातावरणमा कुन कुराको आविष्कार भएको छ र? ग्यालिलियोले फाँसी पाउनु परेन? अनि त नि तपाईँ हरेक नयाँ कुराको आविष्कार के शान्त वातावरणमा सौम्य तरिकाले कहीँ भयो? तपाईँ युरोपको कुरा गर्नु न, आज युरोपले चाहिँ शान्तिको वकालत गरिराखेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो ठिकै छ। तर त्यहाँका पुँजीवादी क्रान्तिहरू कसरी सम्पन्न भए? फ्रान्सको राज्य क्रान्ति कसरी सम्पन्न भयो?
होइन, हामी एउटा जुन सकारात्मक उदाहरण चाहिँ एउटा राष्ट्रलाई छोएर दिन्छौँ, तर हाम्रो भौगोलिक बनावट, हाम्रो सामाजिक रीति स्थिति, संस्कार जुन समाज छ त्यो समाजभन्दा फरक ढङ्गबाट व्याख्या गर्दाखेरि यो अवस्था आएको पनि भन्छ नि।
भने मैले भन्न खोजेँ, तर यसरी हेर्दा त्यो पनि होइन, म त त्यो पनि भन्दैन। तर एउटा कुरा अपवादलाई छोड्ने हो भने दुनियाँको सबै ठाउँमा भेटिने एउटा साझा कुरा के हो त भन्दाखेरि सामाजिक ठुल्ठुला परिवर्तनहरू, एउटा वर्ग समुदाय को नेतृत्वमा एउटा प्रणालीमा आधारित सामाजिक व्यवस्थालाई परिवर्तन गरेर गर्ने भनेको प्रश्न त्यति सजिलो सरल रेखामा राजमार्गको बाटोमा हिँड्दैन भन्ने कुरा चाहिँ साँचो हो। यो वास्तविकता हो कि तितो वास्तविकता हो। यो तितो वास्तविकतालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। अब अहिले पनि हामीले चाहे तपाईँले अघि सङ्केत गर्न खोज्नुभएको सायद सङ्घीयताको प्रश्न पनि होला, यो सजिलो कुरा त थिएन। किनभने काठमाडौँमा रहेको सत्ताको बागडोर अथवा सम्पूर्ण सत्ताको चाबी अथवा शक्ति एकपटक सुदूरपश्चिम पुर्याउने कुरा, मधेस पुर्याउने कुरा, हिमालमा बस्नेहरूको बिचमा पुर्याउने कुरा यति सजिलो कुरा हो र? होइन, त्यो थिएन पनि। तर यो बनाउनै पुर्याउनै पर्ने विषय थियो। अब यो चुनौतीपूर्ण आवश्यकता थियो हाम्रो निम्ति। यो चुनौतीपूर्ण आवश्यकतालाई पुरा गर्ने क्रममा अब यस्ता के जटिलताहरू त देखिएका छन्, योबाट भागेर होइन, यसको सकारात्मक ढङ्गले समाधान गर्ने, सामना गर्ने स्पिरिटले मात्र नेताहरूको परीक्षण गर्दछ, पार्टीहरूको परीक्षण गर्दछ, त्यो देशको परीक्षण गर्दछ। हामी सफल हुनुपर्छ। हामी सफल हुनु भनेको यो चुनौतीपूर्ण आवश्यकतालाई हामीले सम्बोधन गर्न सक्नुपर्छ सकारात्मक ढङ्गले। योबाट भाग्ने होइन, यसको समाधानको निम्ति हामी यसको सामना गर्नको निम्ति लागि पर्नुपर्छ। प्रसङ्ग यो हो। त्यसैले यसमा पश्चाताप गर्नुपर्ने कुरा केही छैन, पश्चाताप गर्नुपर्ने कुरा केही छैन। बरु जिम्मेवारीपूर्वक नेताहरू अलिकति समग्र राष्ट्रको हितलाई केन्द्रमा राखेर, सबै जनतालाई चाहिँ केन्द्रमा राखेर, म कहाँ पर्छु, मलाई के हुन्छ, मलाई घटना हुन्छ कि नाफा हुन्छ, नेताहरूले त्यो हेर्ने होइन। राजनेताहरू त झन् त्यसो होइन, राष्ट्रको समग्र हितलाई केन्द्रमा राखेर अनि त्यसपछि जनतालाई चाहिँ अगाडि राखेर, जनतालाई अगाडि राखेर अनि सबैको बारेमा सोच्ने, समाधान दिने ढङ्गले गइयो, यो त्यति जटिल हुन्छ जस्तो लाग्दैन। अनि यसको व्यवस्थापन फेरि म कहाँनिर पर्छु, मेरो के हुन्छ, मलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ भन्ने कुरालाई एउटा सीमित इन्ट्रेस्टले को आधारमा अब यो मुलुकको व्यवस्थापनको कुरा गर्न थाल्यौँ भने त्यहाँ दुर्घटना हुन्छ।
शक्तिजी, जस्तो यो केन्द्रीकृत शासन प्रणालीलाई हामीले विकेन्द्रीकृत ढाँचामा लैजाँदाखेरि एउटा रूप धारण गरिसकेको छ। हामीले सीमाङ्कनको खाका पनि कोरिसकेका छौँ र त्यसमा केही समस्या देखिएका छन्। र यहाँ प्रश्न के तेर्सियो भने एउटा कार्यालयको शाखा खोल्नु पर्दाखेरि जुन विभिन्न ठाउँमा चाहिँ शाखा खोल्ने परिपाटी छ त्यो आवश्यकता अनुसार खोल्नुपर्छ। तर हामीले यस्तो शाखा खोल्न लागिरहेका छौँ जुन शाखालाई सञ्चालन गर्ने जुन सामर्थ्य हामीसँग नहुँदाखेरि अथवा त्यो शाखा कहाँनिर स्थापित गर्नुपर्ने हो, त्यसको रेखा कहाँनिर कोर्नुपर्ने हो, त्यसलाई अलिकति पुनर्विचार नगरिकन हचुवा भरमा अलिकति छिटो जान खोज्दाखेरि यो समस्या आएको त मान्नुहुन्छ?
अब यसलाई मैले दुईटा प्रसङ्गमा कुरा गर्छु। एउटा यसलाई सामर्थ्यको जहाँसम्म कुरा छ, क्षमताको जहाँसम्म कुरा छ, क्षमता छैन कि हामीलाई यसको व्यवस्थापनको भन्ने जो प्रश्न छ नि, यो कहीँ सोचाइमा त्रुटि छ।
हजुर,
सिस्टम बनाउने, सिस्टम चलाउने कुनै वीरहरू एक दुईजना एकदम एक्स्ट्राअर्डिनरी मान्छेहरूले मुलुक निर्माण गर्ने होइन, मुलुक त जनताले बनाउने हो।
त्यसमा जनताको सहभागिता, जनताको स्वामित्व, जनताको पहल कदमीलाई हामी कति ग्यारेन्टी गरिदिन सक्छौँ? बहुसङ्ख्यक क्षमता त कति छ कति, ती सबै क्षमताको व्यवस्थापन गर्न सक्ने त्यो खालको प्रणाली विकास गर्नु पर्यो। तपाईँ आज हुम्लामा जानुभयो भने त्यहाँ विशिष्ट खालको, मेरो जाजरकोटमा त्यो त्यहाँ के कैयन केटाकेटीहरू छन्, एउटा समुदाय छ, त्यहाँ उड्ने हेलिकप्टर टाइपको उड्ने बनाउँछन् कि त्यहाँ।
हजुर।
त्यो त एउटा विशिष्ट प्राविधिक क्षमता छ त्यो, तर त्यो फक्रने अवसर पाएको छैन, त्यसले वातावरण पाएको छैन, कुरा त्यो हो नि त। त्यसैले सामर्थ्य छैन भन्ने कुरासँग म सहमत छैन। सामर्थ्य छैन भन्ने कुरा, त्यो सामर्थ्य क्रिएट गर्ने वातावरण, सामर्थ्य सृजना गर्ने वातावरण तयार गर्नु पर्यो। सामर्थ्य सृजना गर्ने वातावरण हामीले दिन सकिराखेका छैनौँ। हामीलाई के लागिराखेको छ भने सबै सिंहदरबार मात्र यो मुलुकको सामर्थ्य निर्माण गर्नको लागि योग्य छ भन्ने हाम्रो मानसिकता बनेर बसिरहेको छ। केही अमुक मान्छेहरू, केही अमुक समुदायलाई हामीले चाहिँ योग्यताको पगरी गुथाइदिएका छौँ, योग्य मान्छेहरूको पगरी गुथाइदिएका छौँ। त्यसकारण यो कुरामा कहीँ न कहीँ हाम्रो त्रुटि छ क्या। त्यसैले अब आज कर्णाली किन सक्षम भएन? के कर्णालीमा स्रोतविहीन अभावको कारणले हो? मलाई अहिले पनि त्यस्तो लाग्दैन। कर्णालीमा तपाईँ आज साधन स्रोतको हिसाबले हेर्नुभयो भने साधन स्रोतको दृष्टिले कर्णाली अहिले पनि अपार सम्भावना भएको क्षेत्र हो, तर कहिले पनि सिंहदरबारको प्राथमिकतामा परेन। कर्णालीकालाई म यहाँबाट लगानी गर्नुको अर्थ त त्यहाँ विकास गर्नुको अर्थ दिनको लागि हो, केवल तिनीहरूलाई दयामाया गर्ने कुरा हो भने जस्तो मान्छेको बुझाइ भयो। किन भन्दाखेरि अरू यहाँ सिंहदरबारमा योजना निर्माणको तहमा, नीति निर्माणको तहमा के चर्चा हुने गर्छ भने त्यहाँ यो बाटो खन्नु पर्यो भने यति अरब रुपियाँ लाग्ने भयो, यति करोड रुपियाँ लाग्ने भयो। यो करोड र अरब बाटो खर्चको लागि म बाटोमा खर्च गर्नुभन्दा त्यहाँ जनसङ्ख्या यति हजार छ फलानु जिल्लामा, तिनलाई बाँडेपछि पनि बरु चाहिँ पुग्ने भयो यहाँ। यो मानसिकताले काम गर्छ। तर यो कुरा कहिल्यै सोचेनन् कि त्यहाँ कर्णालीमा तिला नदी छ, त्यहाँ बाटो गयो भनेपछि त्यहाँ बिजुली उत्पादन हुन्छ तिलामा, त्यहाँ कर्णालीमा चाहिँ बहुमूल्य जडीबुटीहरू छन्, त्यहाँ बाटो गयो भनेपछि त्यो जडीबुटीहरूलाई राष्ट्रले चाहिँ सदुपयोग गर्न सक्छ। यो बारेमा छलफल भएन कहिले पनि। त्यो यसको अर्थ मैले भने कर्णाली प्राथमिकतामा परेन, त्यस कारण त्यसको सामर्थ्य विकास हुन सकेन।
कर्णाली जस्तै अन्य क्षेत्र पनि परेन।
मैले यो त एउटा दृष्टान्त मात्र भने, मैले एउटा उदाहरणको लागि मात्र भने क्या।
हजुर
यो चाहे सुदूरपश्चिमको निम्ति पनि हुनसक्छ, यो बाजुराको लागि पनि हुनसक्छ, यो बझाङको लागि पनि हुनसक्छ, अर्कोको लागि पनि हुनसक्छ, यो अर्को कुनै समुदाय विशेषको लागि पनि हुनसक्छ। अब तपाईँलाई कहिलेकाहीँ यसो म हेर्छु र मैले साथीहरूलाई भन्छु पनि क्या, नेपाली समाजमा अब संविधान सभामा प्रवेश गर्यो भने कैयन साथीहरूलाई नेपाली भाषामा बोल्ने कुराको निकै अप्ठ्यारो हुन्छ, निकै अप्ठ्यारो हुन्छ।
हजुर।
अनि त्यति बेला हामी कुरा गर्छौँ क्या, हो त यार, अहिले यहाँ संविधान सभामा प्रवेश गरेका साथीहरूलाई त नेपाली भाषामा सरासर बोल्न अप्ठ्यारो भइराखेको छ। अब त्यही नेपाली भाषामा नै शिक्षा आर्जन गर्नुपर्ने बाध्यात्मक व्यवस्थाले गर्दाखेरि अब एउटा निश्चित समुदाय विशेषको लागि व्यक्तित्व विकासमा, क्षमता विकासमा त्यसले केही प्रभाव पार्यो होला कि होइन भन्ने कुरा गर्दाखेरि सामाजिक रूपले त कहीँ न कहीँ विभेद रहेछ नि त, सांस्कृतिक रूपले त कहीँ न कहीँ विभेद रहेछ नि त, यो कुरा त साँचो हो नि त। त्यस कारणले अब यो एउटा समुदाय विशेषलाई पनि त्यो सामर्थ्य क्रिएट गर्ने, सामर्थ्य विकास गर्ने त्यो एउटा वातावरण त बनेन नि। हाम्रो गाउँको विद्यालयबाट हेरौँ न त, गाउँको विद्यालयमा अब घरमा बसुन्जेलसम्म मातृभाषामा बोलिराखेको हुन्छ, घरमा बसुन्जेलसम्म मातृभाषामा बोल्छ, अनि पाँचौँ वर्षमा विद्यालय आउने बित्तिकै अर्को कुनै भाषामा जबरजस्त पढ्नुपर्ने बाध्यताले गर्दाखेरि पनि त के अप्ठ्यारो भइराखेको होला नि त। आज नेपालीले अमेरिकाको विद्यार्थीसँग एक्सेप्सन बाहेक किन कम्पिट गर्न सक्दैन? के भाषाका प्रब्लमहरू पनि त होलान्, भाषाका समस्याहरू पनि त होलान्। यही कुराले नेपाली समाजमा पनि लागू गरेर हेर्ने हो भने के अप्ठ्यारा छन्। त्यसैले अब सामर्थ्य विकासको निम्ति हामीले उपयुक्त वातावरण कतिपय समुदायले प्रदान गर्न सकेनौँ आजका दिनसम्म, कतिपय क्षेत्रहरूलाई प्रदान गर्न सकेनौँ र त अप्ठ्यारो भएको छ। त्यसैले
शक्तिजीलाई मैले रोकेँ। जस्तो अहिले हामीले नयाँ शासन प्रणालीलाई अङ्गीकार गर्न खोजिरहेका छौँ, एउटा पुरानो शासन प्रणालीलाई हामीले फालिसकेका छौँ र यो नयाँ शासन प्रणालीमा जाँदाखेरि पनि हामीले दुई दुईचोटि हामीले संविधान सभाको निर्वाचन गर्नुपर्यो र यो संविधान सभाको निर्वाचनले जुन मिति तोकेको थियो त्यो मितिमा हामीले आफ्नो संविधान लिनको लागि हामी जसरी अगाडि बढेका थियौँ त्यो हामी असफल भयौँ। र अहिले पनि त्यो दृश्य के देखिएको छ भने जसरी हामीले नयाँ शासन प्रणाली जनताको शासन भनेर जति हुँकार गरे तापनि अहिले देखिएको कुरा त त्यस्तो छैन। जनताको राय सुझावलाई पनि त्यहाँ समावेश गरियो अथवा गरिएन त्यो आफ्नो ठाउँमा छ। संविधान सभामा प्रतिनिधित्व गर्ने सदस्यहरूले पनि आफ्नो धारणा त अहिले पनि राखिरहेका छन्। हिजो मात्रै एकजना पार्टीका नेताले के भन्नुभयो भने, जुन चौथो शक्तिका नेता हुनुहुन्छ उहाँ, यहाँ संविधान सभाको मार्फत संविधान निर्माण गर्ने क्रममा हामी नाटक मञ्चन गरिरहेका छौँ, कहाँनिर सुनवाई भयो? जनताको सुनवाई त एक ठाउँमा छ, संविधान सभाका प्रतिनिधिहरूको सुनवाई कहाँनिर भयो भनेर उहाँले प्रतिप्रश्न गर्नुभयो। यसलाई अब कसरी लिनुहुन्छ यहाँले?
होइन, सुनवाई त भइरहेको छ। सुनवाई हुनु भनेको अब त्यसको सुनवाई गर्ने त विधि छ नि त। व्यक्ति व्यक्तिका सबै विचारहरूलाई संविधानका सबै धाराहरूमा उल्लेख गर्न थाल्दाखेरि त्यो नसम्भव कुरा हो, त्यो सम्भव त कुरा होइन। त्यसकारण सुनवाईका पनि आफ्ना एउटा विधिहरू छन् होइन। त्यसैले त एउटा निश्चित प्रणालीको प्रसङ्ग आउँछ, कुनै एउटा निश्चित प्रणालीको कुरा आउँछ। एउटा प्रणालीमा एकजना मान्छेले जे बोल्थ्यो त्यही होला, अर्को प्रणालीमा त्यसको चाहिँ एउटा निश्चित सङ्ख्याले त्यसलाई निर्णय गर्नुपर्ने अवस्था होला। तर सुनवाई गर्ने आवश्यकता अवस्था विधिहरू पनि हुन्छ। तर त्योभन्दा पनि मुख्य कुरा, आज संविधान निर्माणको बारेमा चर्चा गर्दा धेरै जनताको सरोकारका विषयहरूमा कम बहस भयो।
हजुर, जस्तै विषय
केही मान्छे, म भन्छु, यो संविधानका मौलिक अधिकारहरू के हुनुपर्दछ, राज्यको नीति कस्तो हुनुपर्दछ, राज्यका निर्देशक सिद्धान्तहरू के हुनुपर्दछ, नागरिकको मौलिक हक के हुनुपर्दछ बारेमा अलिक कमै बेसी छलफल भयो। यो मुलुकको शासन प्रणाली कस्तो हुनुपर्दछ, शासकीय स्वरूप कस्तो हुनुपर्दछ बारेमा पनि हामीले त्यति पर्याप्त छलफल गर्न पाएनौँ होइन। अब छलफल कहाँ भएको छ त भन्दाखेरि यो पनि महत्त्वपूर्ण कुरा हो। म यसलाई चाहिँ भन्दैन, अनावश्यकै त भन्दैन म, तर सम्पूर्ण संविधानको सारतत्व जस्तो हाम्रो अब यो संहिता बन्न पुग्यो, यो नै सारतत्व जस्तो बन्न पुग्यो एउटा विषय। दोस्रो, अहिले पछिल्लो दिनमा जबरजस्त अब यो धर्मको विषयलाई जबरजस्त फेरि इन्ट्री गराउने कोसिस भइराखेको छ। अब यो विषय पनि मेरो विचारमा अब धर्म भने सबैलाई धर्म मान्ने स्वतन्त्रता छँदैछ
होइन, जबरजस्त प्रवेश गराइयो त्यो अन्तरिम संविधानमा पनि त्यो कसरी सङ्कलन भयो, त्यसलाई जबरजस्तै नै घुसाइएको
होइन। त्यो कुरा भन्दा पनि स्वामित्व हामीले ग्रहण गरेका छौँ।
होइन।
यो संविधान होइन कसरी आयो, अन्तरिम संविधानको कुरा छोडिदिनु न, अन्तरिम संविधानको कुरा छोडिदिनुहोस्।
अहिले त आवाज उठ्यो नि, अहिले त
अघिल्लो संविधान सभा, जुन संविधान सभाले गरेका निर्णयहरू आजको सार्वभौम सत्ता सम्पन्न संविधान सभाले स्वामित्व ग्रहण गर्यो, यो त संविधान सभाकै निर्णय हो नि, यो संविधान सभाको निर्णय होइन। किन अन्तरिम संविधानको कुरा गर्नु पर्यो? अन्तरिम संविधान कसरी आयो त्यो छोडिदिनुहोस्, अब त्यो इतिहास भइसक्यो।
होइन, त्यो भनेको त साक्षी हो।
न न त्यो इतिहास भइसक्यो।
अन्तरिम संविधानमा, अन्तरिम अहिले हामी नयाँ संविधानमा छैनौँ,
म होइन, म भन्दैछु हामी निर्णय प्रक्रियामा छौँ। अन्तरिम संविधानमा कसरी आयो त्यो कुरा छोडिदिनुहोस् क्या, एकछिन आए पनि नआए पनि त्यसलाई एकछिन बिर्सिदिनुहोस्। अघिल्लो संविधान सभाले निर्णय गर्यो, अघिल्लो संविधान सभाले निर्णय गर्यो, अघिल्लो संविधान सभाको निर्णयलाई हामीले स्वामित्व ग्रहण गर्यौँ। यो संविधान सभाले स्वामित्व ग्रहण गर्यो भन्नुको अर्थ यो संविधान सभाले एक ढङ्गले निर्णय गर्यो, त्यो सही छ भनेर। यो त संविधान सभाले गरेको निर्णय हो। अहिले अन्तरिम संविधानमा अब यसलाई सच्याउने कि नसच्याउने भन्ने प्रश्न मात्र हो आफै
ठिकै छ। यो पछिल्लो संविधान सभाले निर्णय गर्यो स्वामित्व ग्रहण गर्नुपर्छ भनेर राजनीतिक दलहरूले सहमति गरे र अहिले प्रक्रिया अगाडि बढिरहेको छ। र संविधानको प्रारम्भिक मस्यौदामा जनताको राय सुझावमा त ठ्याक्कै फरक खालको धारणा आयो नि,
होइन। पहिलो कुरा नि एउटै कुरा तपाईँले भने जस्तै आएको पनि छैन, यो कुरा पनि आएछ क्या, विभिन्न मत आएछ,
होइन? त्यो त संसद सचिवालयले के कुरा जाहेर गर्यो त्यसबाट पनि प्रश्न हुन्छ।
त्यो कुरा ठिकै छ। यो कुरा पहिलो कुरा त अहिले आएका संविधान सभाका सदस्यहरू कि त भन्नु पर्यो टोटल गैर जिम्मेवार छन्, यी त झन् जनताकै मत लिएर आएका मान्छे हो नि। त जनता भन्ने बित्तिकै त्यहाँ सबै छ क्या, त्यहाँ जनता भन्ने बित्तिकै सबै छ। यी संविधान सभाका अहिले जो सदस्यहरू छन् यी पनि मतै लिएर आएका हुन्, जनताकै मत लिएर आएका हुन्। यी सबै संविधान सभाका सदस्यलाई मैले के भने भने जनतालाई गएर के जवाफ दिनु सकिन्छ, जवाफ दिनुपर्छ भन्ने कुरो राम्रोसँग थाहा छ। मैले मेरो निर्वाचन क्षेत्रमा म निर्वाचित भएर आएको, मैले गएर चाहिँ जनतालाई जवाफ दिनुपर्छ, मलाई थाहा छ, त्यो कुरा थाहा छ। मैले गर्ने निर्णय पनि त्यो जनताकै निर्णय हुनेछ, नै भने म दण्डित हुनेछु। त्यस कारणले जनताको भावनाभन्दा विपरीत मैले निर्णय गर्दैन। तर आज जनताको, आम जनताको भावना तपाईँले अब यो धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने छ भन्न खोज्नुभएको हो भने यो गलत कुरा हो, यो गलत कुरा हो।
तर जनताको भावना एउटा छ, तपाईँहरूले प्रतिनिधि पात्रको रूपमा काम गर्नुभएको छ। संविधान सभामा आफ्नो धारणा राख्दाखेरि पनि पार्टीमा जानकारी गराएर राख्नुपर्ने चलन छ, यो त मान्नुहुन्छ?
त्यो छ। अब होइन, कतिले धारणा जानकारी दिएर राखेका छन्, अमरेश कुमार सिंहजी आफ्नै कुरा जानकारी दिनुभएको छ कि छैन त्यो कुरा थाहा छैन। त्यस कारण संविधान सभामा सार्वभौम एउटा संविधान सभामा आफ्नो सदस्यले अधिकारको प्रयोग पनि गरिराख्नु भएको छ। मैले अघि तपाईँलाई भन्दै गरेको प्रश्न भनेको यो छ। अहिले पनि तपाईँले मौलिक अधिकारको प्रसङ्गमा आज हेर्दा शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, आवासको कुरा, खाद्य सुरक्षाका कुरा, खाद्यको कुरा लगायतलाई नागरिकको मौलिक अधिकार बनाउने जो विषयहरूको कुरा गरिएको छ, यो संविधानले साँच्चीकै जनताको पक्षमा गरेका धेरै महत्त्वपूर्ण निर्णयहरू हुन्, धेरै महत्त्वपूर्ण निर्णयहरू हुन्।
तर निर्णय गरिए तापनि त्यो निर्णय पालना हुने अथवा त्यसलाई चाहिँ अङ्गीकार गर्ने त्यो
होइन, आफैले गरेका निर्णय जब राज्यले पालन गर्दैन भने त्यो राज्यलाई अस्वीकार गर्छन् जनताले, त्यो सत्तालाई, सरकारलाई अस्वीकार गर्छन् जनताले, त्यो प्रणालीलाई अस्वीकार गर्छन् जनताले। त्यो त भोलिको कुरा भयो नि त।
हजुर,
आज सबै कुराको ग्यारेन्टी चाहिँ के ग्यारेन्टी हुन्छ के ग्यारेन्टी हुन्न आज त तपाईँ भन्न सक्नुहुन्न नि। बरु के आवश्यकता हो के आवश्यकता होइन भन्ने कुरा मात्र हो।
तर जे होस् त्यो एउटा चाहिँ राम्रो कदम भयो भन्नु
के आवश्यकता हो के आवश्यकता होइन आज भन्न सकिने कुरा यति मात्र हो। राम्रो सरकार भयो, राम्रो शासक भयो, शासक पनि नभनौँ, राम्रो सरकार भयो, जनताप्रति उत्तरदायी सरकार भयो, त्यो जनताप्रति उत्तरदायी सरकारले त्यसलाई लागू गर्छ। जनताप्रति उत्तरदायी सरकार भएन त्यसले लागू गर्दैन। त त्यस कारण भोलि के लागू हुन्छ र के लागू हुन्न भनेर बहस गर्ने होइन। आज हाम्रो आवश्यकता के हो र के होइन भनेर बहस गर्ने र निर्णय गर्ने कुरा हो। मौलिक हकको सम्बन्धमा आवश्यक निर्णयहरू भएका छन्, महत्त्वपूर्ण निर्णयहरू भएका छन्। यद्यपि एउटा कुरा मलाई दुईटा कुरामा चाहिँ अपुग जस्तो लागिरहेको छ अहिलेको सन्दर्भमा हेर्दाखेरि। अरू समग्र समावेशीकरण, समानुपातिक आदि इत्यादिको हिसाबले हेर्दाखेरि हामीले दलित समुदायमाथि अझै न्याय गर्न सकेनौँ। किनभने नेपाली समाजमा सबैभन्दा उत्पीडनमा परेको, सबै उत्पीडनै भन्दा कुनै अप्ठ्यारो मान्नु पर्दैन, उत्पीडन हो त्यो। जो माथि छुत र अछुतकै व्यवहार गरियो, छुत र अछुतकै व्यवहार गरियो भनेपछि त्यो उत्पीडन होइन, त्यो त अत्याचारै हो क्या।
सर, दलितको प्रसङ्गमा नि
दलित समुदाय, म यहाँ यही भन्दैछु, दलित समुदायमाथि जे जति समाजमा अत्याचार भइराखेको थियो त्यसबाट दलित समुदायलाई पूर्णत मुक्ति दिनुपर्ने आजको यो संविधान सभाको जनप्रतिनिधि संस्थाको दायित्व हुन्थ्यो। त्यो दायित्वमा हामी कहीँ न कहीँ अलिअलि चुकेका छौँ भन्ने मलाई महसुस हुन्छ, नम्बर एक। र अझै पनि हामीले सच्याउन सकिने सम्भावना छ, संशोधन मार्फत भए पनि त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने मलाई एक लाग्दछ। अब दोस्रो कुरा आइपुग्यो सङ्घीयतामा। सङ्घीयतामा आइपुग्दा समग्र सङ्घीयताको दृष्टिले हेर्दाखेरि मलाई गल्ती नै भएको जस्तो लाग्दैन। पहिचान र सामर्थ्यकै आधारमा निर्णयहरूको सिद्धान्तमै आधारित भएर मूल रूपमा निर्णय भएको छ, मूल रूपमा म भन्दैछु। किनकि हामीले भूगोलको कुरा गरेका छौँ, हामीले समृद्धिको प्रसङ्गको कुरा गरेका छौँ, बहुजातीय विशेषतालाई सकेसम्म क्लस्टर मिलाउने कुरा गरेका छौँ। यो भनेकै पहिचान र सामर्थ्यको प्रश्न हो। यसलाई सिद्धान्तमा पहिचान र सामर्थ्य जे भनियो अहिले भएको पनि त्यही हो। त्यो ठाडो हुँदा यो सिद्धान्त विपरीत हुने, तेर्सो हुँदा यो सिद्धान्त अनुसार हुने भन्ने मात्र कुरा होइन त्यो। अब जस्तो भोजपुरी क्लस्टर र मैथिली क्लस्टर मिल्दा तेर्सो हुँदा त्यो पहिचान हुने होइन र। अब मानौँ अवधि क्लस्टर र माथिको मगर क्लस्टर ठाडो मिलिदिँदाखेरि त्यो पहिचान विरोधी हुने भने पनि हुँदैन, त्यो कुरा त्यो त हुँदैन। त त्यसकारण यो पहिचान र सामर्थ्यकै आधारमा छ मूलभूत रूपमा। तर यति हुँदाहुँदै पनि कतिपय ठाउँमा गर्नुपर्ने र गर्न सकिने कामहरूमा हामीले अनदेखा गरेका जस्तो लाग्छ मलाई। जस्तो थारूको प्रसङ्गमा, अब यो प्रसङ्गमा आइपुग्दाखेरि अलिकति थारूको विषयमा हामीले जति सोच्नु पर्थ्यो, जति न्याय गर्नु पर्थ्यो त्यति न्याय गर्न सकेनौँ कि भन्ने जस्तो मलाई लाग्दछ। जस्तो एकछिन सुदूरपश्चिममा आज कैलाली र कञ्चनपुरको प्रसङ्ग भएर आइराखेको छ। यद्यपि यहाँ दुईटा अतिवादी सोचाइहरू जस्तो लाग्छ मलाई। होइन, सुदूरपश्चिम एउटै हुनु पर्यो भनेर कसैले भन्यो भने ए यो त सङ्घीयता विरोधी भयो भनिदिन्छ एकजनाले, यो पनि अतिवाद हो। पूर्वमा तपाईँको माथि ताप्लेजुङ र झापा एउटै हुँदाखेरि प्रदेश हुँदा र त्यो हुनुपर्छ भन्दा त्यो सङ्घीयताको पक्षधरै हुने, अनि उहाँ चाहिँ बाजुरा र कैलाली एउटा हुनुपर्छ भन्ने बित्तिकै त्यो सङ्घीयता विरोधी भइहाल्नुपर्ने, यो पनि होइन, त्यो यो अतिवादै हो। अर्को फेरि अर्को अतिवाद छ त्यहाँ, जसरी बाजुरादेखि कैलालीसम्म एउटै प्रदेश हुनुपर्छ भन्दा त्यो सङ्घीयता विरोधी कुरा होइन भन्छौँ नि हामी, ठिक त्यसै गरी थारू समुदायले आफ्नो सांस्कृतिक एकत्व झल्कने गरेर, भौगोलिक सहजता हुने गरेर, आफ्नो क्लस्टर मिल्ने गरेर प्रदेश हुनुपर्छ भनेर माग गर्यो भने त्यो साम्प्रदायिक हुन्छ त? हुँदैन, त्यो पनि हुँदैन। त्यो साम्प्रदायिक हुन्छ भन्ने सोचाइ राख्नु पनि अतिवाद हो, त्यो अर्को अतिवाद हो। त त्यसैले बरु हुनुपर्ने आज के थियो भने एकदम हकिकत त यो थियो, आजभन्दा 4-5 वर्ष अगाडिदेखि, 5-7 वर्ष अगाडिदेखि कैलाली कता राख्ने, त्यो सुदूरपश्चिमको प्रदेशमा राख्ने कि एउटै प्रदेश बनाएर राख्ने कि त्यसलाई थारुवान अथवा थरुहट प्रदेश बनाएर राख्ने भन्ने विषयमा एउटा निकै ठुलो बहस थियो त्यहाँ दुईवटा समुदायको बिचमा। यो यथार्थमा मलाई के लाग्छ भने जनताकै बिचको अन्तर्विरोध जस्तो भयो क्या, त्यो जनस्तरमै थियो क्या त्यो बहस, कुनै नेता विशेषको बहस होइन त्यो, अमुक नेताहरूको बहस थियो विषय थिएन।
जस्तो यो थारूहटको प्रदेशको जुन अहिले जसरी आन्दोलन भइरहेको छ, यसमा बाहुल्यताको हिसाबले हेर्ने भने उनीहरूको मागहरू कतिपय अवस्थामा धेरै जायज देखिन्छन्। र पनि यहाँ देखिएको समस्या के भन्छन् भने विज्ञ अथवा विश्लेषकहरूले जुन बाहुल्यता क्षेत्रमा अन्य समुदायका मान्छेहरूको पनि त्यहाँ बसोबास छ र उनीहरू अल्पसङ्ख्यकमा पर्दाखेरि उनीहरूबाट हुने क्रियाकलापले उनीहरूलाई अलिकति पछाडि पार्ने हो कि भन्ने खालको जुन त्यो खालको राय पनि आउँछ कि
होइन। त्यसलाई कसरी व्यवस्थापन गर्ने? त्यसो त त्यो कुरालाई उल्टाएर कुरा गर्दाखेरि त यदि सुदूरपश्चिममै राख्दाखेरि त्यो कुरा थारूको हकमा लागू हुन्छ कि हुँदैन त? हुन्छ नि, त्यो कुरो त थारूको हकमा मात्रै लागू हुन्छ। तपाईँले अहिले जे कुरा गर्नुभएको छ, यदि त्यो थारू प्रदेश हुँदा अर्को अल्पसङ्ख्यक अलि अन्यायमा पर्ने हो कि भन्ने चिन्ता तपाईँ जे जाहेर गरिराख्नु भएको छ यो जायजै चिन्ता हो, त्यो ध्यान दिन लायकै कुरा हो।
तर हामीले बुझाउन नसकेको कुरा के हो भने एउटा बाहुल्यता भएको क्षेत्रमा एउटै प्रदेश निर्माण गर्दाखेरि यहाँनिर यसले कुनै फरक पार्दैन, यो जब सबै भूगोलमा हामी आपसमा मिलेर बस्नुपर्ने हो, मिलेर बस्नुपर्छ भन्ने खालको अभिव्यक्ति, जुन खालको सम्बोधन चाहिँ अहिले कहीँ पनि भएन के त्यही भएर।
तर म भन्दैछु यही कुरा। गुड, तपाईँले राम्रो कुरा गर्नुभयो। मैले दुईवटा कुरा भन्ने गर्छु क्या यो सन्दर्भमा। मैले भन्ने पनि यही गरिरहेको छु नेताहरूलाई। कैलालीमा जनसङ्ख्या करिब उस्तै उस्तै छ, उस्तै उस्तै जनसङ्ख्या छ। अब मोरलेस तल अलिकति तलमाथि होला, उस्तै छ। जुन त्यो उस्तै उस्तै जनसङ्ख्या भएका दुईवटा समुदायले त्यो क्षेत्रलाई कता राख्ने भन्ने विषयमा दुईवटा भिन्न मत जाहेर गर्दै आए। त्यो मतहरू बहसको रूपमा प्रकट भयो, कहिले कहिले अलिअलि झडपको रूपमा पनि प्रकट भयो। अब एक प्रकारको कन्फ्लिक्टको स्थिति रहँदै आयो। तर आज सम्बोधन गर्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने अब समुदाय, एउटा समुदायको 100% माग इन्ट्रेस्ट पुरा भएको जस्तो, एउटा समुदायको माग पटक्कै सुनवाई नभएको जस्तो हुँदाखेरि अब त्यो समुदायले सायद के हामी सुन्छौँ, ए अब यी सबै निर्णय गर्ने ठाउँमा नेताहरू त्यो अर्को समुदायका मान्छे थिए, त्यस कारणले आफ्नो समुदायको मान्छेको कुरा सुनिदिए यिनले, हाम्रो समुदायको कुरा सुनिदिएनन् भन्ने प्रतिक्रिया आज आउने गरिराखेको छ।
हजुर,
त्यो पर्दियो क्या, अब त्यो पर्न दिनु हुँदैन थियो। जिम्मेवार नेताहरूले, राजनीतिक पार्टीहरूले त्यो कुरा पर्न दिनु हुँदैन थियो। त्यसका निम्ति तिन चारवटा के के विभिन्न अप्सनमा छलफल गर्नु पर्थ्यो कि त्यो विवादको एउटा समाधान समझदारीपूर्ण ढङ्गले संवादबाट त्यसको समाधान गर्ने खालको वातावरण सिर्जना गर्नु पर्थ्यो। तर यदा कदा हाम्रा अभिव्यक्तिहरूले, कतिपयका अभिव्यक्तिहरूले के गरिदियो भने यो दिने र लिने जस्तो कुरा हामी दिँदैनौँ भने जस्तो, अब त्यसले गर्दाखेरि अर्को समुदायले अलिक बढी हर्ट पनि भयो होला। त्यो त्यसकारण यो परिस्थितिलाई अन्त गर्नु पर्यो। अब यो हुँदै जाँदाखेरि त अब एउटा यो दुःखद घटनासम्ममा आइपुग्यो, टिकापुरको दुःखद घटनासम्ममा आइपुग्यो। अब जो घटनाको प्रकृति हेर्दाखेरि यो खेदजन्य छ, मलाई लाग्छ त्यो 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 यो खेदजन्य कुरा हो। र म त त्यहाँसम्म पुग्दाखेरि अब संविधान सभाबाट संविधान बनाउनु हुन्न भन्ने इन्ट्रेस्ट बढी हाबी भएको जस्तो देखिन्छ त्यहाँनिर आइपुग्दाखेरि क्या, त्यो प्रकृति हेर्दा, त्यो प्रकृति हेर्दा
किनभने त्यहाँ त जनताको माग अर्कै देखियो, संविधान सभाले एउटा काम गरिरहेको छ, उनैको प्रतिनिधि संविधान सभामा छ र फेरि अब सडकबाटै चाहिँ त्यो खालको सुनवाई हुनु पर्यो भन्ने आवाज उठ्छ भने संविधान सभाले सम्बोधन खै त गरे,
हो। म यो भन्दैछु त्यहाँ जुन प्रकृतिको घटनामा पुग्यो त्यो यो कुरा र ले के अर्थ लगाउनु हुँदैन भन्दाखेरि अब यहाँ दुईवटा कुरा छन् फेरि। अब यहाँनिर पनि दुई अतिवाद चाहिँ देखा पर्न सक्छ। एउटा कुरा त्यहाँ जनताका आवाजहरू न्यायपूर्ण थिए, त्यस कारणले यी जे जे घटना घटेपछि पनि ती जायज हुन्छन् भन्ने खालको एउटा प्रकृति हुन्छ। फेरि त्यो एउटा अतिवाद हुन्छ, एउटा अतिवाद हुन्छ, प्रोजेक्ट यसरी गर्न खोज्छ एकजना एक थरीले, अर्को थरीले फेरि के भन्छ त होइन त्यहाँ चाहिँ अलिकति गलत घटना भयो, त्यसैले आधार बनाएर थारू समुदायले उठाएका सबै आवाजहरूलाई त्यसैसँग मिसाइदिएर क्या अनि गलत साबित गर्ने कोसिस गरिराखेको छ।
एउटाले त्यसरी चाहिँ उद्घोष गरिरहेछन्।
यो अर्को अतिवाद हो। हामी अतिवादी ढङ्गले होइन क्या आजको समस्याको समाधान गर्ने कुरा। आज त हामी सम्झौताको बाटोद्वारा, सहमतिको बाटोद्वारा राष्ट्र र नागरिकको अधिकार, हरेक नागरिकको अधिकारलाई केन्द्रमा राखेर एउटा संवादको माध्यमबाट, समझदारीको माध्यमबाट, सम्झौताको माध्यमबाट आज समाधान खोज्नुपर्ने ठाउँमा छौँ नि त। यो समग्र राष्ट्रको निम्ति पनि हो, एउटा निश्चित क्षेत्र विशेषको लागि पनि हो क्या यो कुरा। तर यहाँनिर हामीले जो समग्र राष्ट्रको जीवनमा जे कुरा लागू गरिराखेका छौँ, जे मूल्य स्थापित गर्न खोजिराखेका छौँ, त्यो प्रदेशको जीवनमा पनि त्यही कुरा हुन्छ क्या। एउटा निश्चित क्षेत्र विशेष, समुदाय विशेषको हकमा पनि त्यही कुरा लागू हुन्छ। तर कहीँ हामी यहाँनिरबाट अलिकति डेभिएट भयो जस्तो लाग्छ। अब त्यहाँ गइपुग्दाखेरि यो दुवै अतिवादी कुरा गर्नु हुँदैन हामीले। अब आवाज ठिक थियो, ठिक आवाज भावनाले जे गरे पनि हुन्छ भन्ने खालको, जे भए पनि त्यो ठिक हुन्छ भन्ने पनि गलत कुरा हुन्छ।
त्यहाँ सम्बोधन गर्दाखेरि अर्को ठाउँमा पनि आवाज उठ्न सक्छ, फेरि त्यसलाई पनि सम्बोधन गर्ने अवस्था आउन सक्ला।
त त्यस कारण मूल कुरा भन्नु पऱ्यो हामीले। जस्तो मधेसको कुरा गर्दाखेरि मधेसलाई त हामीले अलगै एउटा क्लस्टरै दिएका छौँ नि त, यो होइन त, मधेसलाई अलगै क्लस्टरै मिलेको छ। अब नेवार र तामाङहरूको एकल बन्न सकेन, यो निकै ठुलो बहस भयो। हामीले त एकल पहिचानकै कुरा गरिदिएका थियौँ।
तर त्यो मिलेन। हामीले पनि यो कुरा चाहिँ यहाँसम्म आइपुग्दा आजको शक्ति सन्तुलनमा हामीले आफैले भनेको कुरा मात्र पनि हुँदैन भन्ने महसुस गऱ्यौँ। किनकि मैले अघि भने नि सम्झौताको बाटोबाट हिँड्नुपर्ने आजको आवश्यकता हो भन्ने कुरा गरिसकेपछि तामाङ नेवारहरूको एउटा क्लस्टरमा राख्ने कुरा गरियो। यहाँ पनि त्यति विवाद छ त्यस्तो लाग्दैन मलाई। अब गण्डकीतिर जाँदा त्यहाँ पनि धेरै समस्या देखिएन, त्यहाँ त तमु क्षेत्रमा जाँदाखेरि। अब जाँदाखेरि मधेसको पनि एउटा अलगै क्लस्टर दिएको छ। होइन, चाहिएको त धेरै होला, तर पनि न्यूनतम सम्बोधन गर्यो गरेन भन्ने कुरा हो।
तर यो चाहिएको कुरा चाहिँ कस्तो देखियो भने हामी सर, हामीलाई चाहिएको जुन प्रदेशको हामी जुन सीमाङ्कन गरिरहेका छौँ, यो हामीलाई चाहिने त एउटा भयो र अर्कै रूपलाई चाहिने अर्कै कुराले गर्दाखेरि पनि यस्तो समस्या आइरहेको जस्तो देखिन्छ होइन?
न्यूनतम सम्बोधन भएको छ, तर थारूको प्रसङ्गमा गइपुग्दा नै यो कुरा हामीलाई चाहिने
कुरा कसैको स्वार्थमा चाहिँ यहाँ केही काम भइरहेको छ भने त्यसले त फेरि देशलाई नै घाटा पुर्याउँछ नि होइन?
हो, त्यो कुरा हो। तर हामीले यही कुरा त भेद गर्न सक्नुपर्छ, कुन जनताको कुरा हो, कुन अरूको कुरा हो, जनताको कुरा के हो, अरूको कुरा के हो भनेर हामीले एउटा विवेकपूर्ण ढङ्गले छुट्याउन सक्यौँ कि सक्दैनौँ। हामीले त्यहाँ सही विवेकको प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। जनताको कुरालाई पनि अरूको कुरा भनिदिने, अरूको कुरालाई जनताको कुरा भनिदिने गल्ती गरियो भनेपछि हामीले दुर्घटना निम्त्याउँछौँ। जनताकोलाई जनताको कुरा हो भन्ने बुझ्न सक्नु पर्यो र पहिचान गर्न, पारख गर्न सक्नु पर्यो भनेन हामी समाधान सही दिन सक्छौँ। हो, यही कारणले म के भन्दैछु भने आज मुलुकको अन्य भागको समस्या त्यति ठुलो समस्या जस्तो लाग्दैन मलाई। समुदायगत हिसाबले हेर्दाखेरि नागरिक अधिकारको, मौलिक अधिकार, समावेशीकरणको, समानुपातिको कुरा सबै गर्दाखेरि हामीले अझै कहीँ ध्यान नपुगेको ठाउँ हो भने त्यो दलित समुदायको लागि हो, मैले अघि भनेको छु। किनकि क्षतिपूर्ति दिनुपर्ने जसलाई आजका दिनसम्म सदियौँसम्म घर बाहिर राख्ने काम चाहिँ भएको छ, समाज बाहिर राख्ने काम भएको छ, मन्दिर बाहिर राख्ने काम भएको छ, त्यो त क्षतिपूर्ति दिनुपर्ने विषय हो। अझ हामीले धक फुकाएर, मन फुकाएर, हात फुकाएर हामीले दलित समस्याको सम्बोधन गर्न सकेका छैनौँ।
त्यसलाई नै सम्बोधन बन्नको लागि, सम्बोधन गर्नलाई कानुन बन्ला, त्यसले विशेष अधिकार पाउला, त्यो आफ्नो ठाउँमा छ।
अझ त्यो होइन, त्यहाँ दलित अधिकार त्यो होइन, त्यो छैन, म त्यो भन्दैन।
त्यो पनि सबै राजनीतिक दलहरूले चाह्यो भने नहुने भन्ने छैन।
तर त्यसको निम्ति इमान्दारिता हो कि होइन भन्ने कुरा हुन्छ नि। अलिकति कहीँ हामी इमान्दार हुन सकेनौँ कि भने जस्तो त्यहाँ झल्किन्छ। मैले अहिले यो विषय धेरै जान चाहेन, यतिको कुरा गरेँ। अब यतापट्टि सङ्घीयताको हकमा गइपुग्दा कुनै समुदायमा को बारेमा अलिकति हाम्रो सम्बोधन गर्न बाँकी रह्यो कि त भन्ने हो भने त्यो थारू समुदायकै हकमा हो क्या। अन्यत्र अहिले त्यति धेरै ठुलो नै टेन्सन गरिहाल्नु पर्ने। मगर समुदायको कुरा पनि अब बागलुङ क्लस्टर छ, रुकुमको क्लस्टर अलिकति भत्काइयो भन्ने खालको कुराहरू उठिराखेका छन्। यी मलाई लाग्छ यो सम्बोधन गर्न सकिने, समाधान गर्न सकिने नै विषयहरू छन्। त्यो त्यति धेरै जटिल विषय पनि होइनन् जस्तो लाग्छ। त्यो समाधान गर्न सकिने नै खालका विषय हुन्। अलि जटिल विषयको रूपमा आएको आज र अलि सम्बोधन गर्न छुट्यो कि नै भनेको विषय भनेको थारू समुदायको कुरा हो। र थारू समुदायको प्रश्न पनि आज अन्यत्र होइन मलाई लाग्छ। सबभन्दा जनसङ्ख्या धेरै भएको जिल्ला कैलाली पर्यो थारूको।
हजुर,
थारू समुदायको सबभन्दा ठुलो, अब अर्को जनसङ्ख्या धेरै भएको चाहिँ ठाउँ भनेको बर्दिया भयो। बर्दिया र त्यो कैलालीको क्लस्टर छ नि, त्यो बर्दिया र कैलालीको क्लस्टर अलग थलग हुँदाखेरि थारू समुदायले आफ्नो स्ट्रेन्थ कमजोर बनाइएको, आफूलाई विभाजित गरिएको महसुस गर्यो। नम्बर एक कुरा।
हो, त्यसलाई यो विभाजित गरिएको होइन भन्ने कुराको बुझाउनु त सक्नु पऱ्यो नि।
नम्बर दुई कुरा हो, म भन्दैछु। दोस्रो कुरा कैलाली कसको हो अथवा कैलाली थारू वा पहाड भन्ने कुरोलाई विगत 5-7 वर्षदेखि चलिरहेको बहसको आज टुङ्गो निरूपण हामीले एकपक्षीय जस्तो गरिदियौँ।
तर यो नेपालको क्षेत्रफल, नेपालको भूभाग चाहिँ एउटा समुदायको होइन, यो नेपालीहरूको हो भन्ने कुरा बुझाउनु चाहिँ हामीले सकेनौँ अझै पनि।
नेपाली भनेका सबै हुन् भन्ने पनि त बुझाउन सकेनौँ नि त। नेपाली भने एउटा समुदाय मात्र पनि त होइन नि, हो सबै समुदायको।
त्यही भन्दैछु मैले।
त्यसैले सबै समुदायले प्रदेशको विभाजनको कुरा गर्दा आफूलाई सहज हुने र अनुकूल हुने ढङ्गले तर्क गर्नु अपराध के भयो त?
होइन, त्यो त आफ्नो एउटा अधिकारको कुरा भयो, आफ्नो क्षेत्र।
अपराध भएन नि त। जति मैले अघि त्यही भन्दैछु नि, जति सुदूरपश्चिममा रहेको त्यहाँको पहाडी समुदायले सुदूरपश्चिम एउटै प्रदेश हुनुपर्छ भनेर माग गर्छ, त्यो कुनै अपराध होइन। त्यो संहिता विरोधी कुरा पनि मान्दैन। मैले त्यसलाई एउटा पर्सेप्सन, दृष्टिकोण मान्छु, त्यो एउटा दृष्टिकोण।
हजुर
ठिक त्यसै गरेर अर्को थारू समुदायले आफ्नो सांस्कृतिक एकत्व हुने ढङ्ग, जब प्रदेशको संरचनाको कुरा, पुनर्संरचनाको कुरा गर्दाखेरि किन चाहियो त भन्दा सजिलोको लागि चाहियो त हो सबैलाई, संहिता किन चाहियो भन्दाखेरि हरेकलाई सजिलो बनाउनलाई चाहियो त हो।
सचिव सर, हामीसँग समय सकिन लागेको छ। अब हामीसँग तीनवटा कुरा बाँकी रह्यो।
त्यसकारण थारू समुदायले पनि आफ्नो अलग प्रदेश अथवा यो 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 क्लस्टर मिलाउनु पर्यो भन्ने कुरा त्यो अन्यथा बुझ्नु नै हुँदैन, त्यसलाई साम्प्रदायिक बुझ्नु पनि हुँदैन। त्यहीँनिरबाट समस्या आउँछ, समस्या त्यहाँबाट आउँछ। त्यस कारणले हामीले गर्नुपर्ने कुरा के हो भने त्यो दुईटाको मनोविज्ञान थियो, मनोभावना थियो, त्यसलाई संवादमा राखेर, छलफलमा राखेर कसरी समाधान गर्ने भनेर दुवै पक्षका रायहरू लिएर अनि अब त्यसका विभिन्न हुन सक्थ्यो, त्यो आयोगबाट टुङ्गाउने कुरा हुन सक्थ्यो, त्यसपछि त्यसको भूगोलको विभाजन, क्लस्टर विभाजन गरिदिउँ भन्ने कुराहरू पनि हुन सक्थ्यो, अथवा अरू उपायहरू पनि केही आउँथे कि। त्यो कम्तीमा सबैलाई एक ठाउँमा राखेर छलफल गरेर टुङ्गो लगाउनु पर्थ्यो नि। छलफल अलिकति थोपरियो र थोपर्दाखेरि एक पक्ष बायस भएको जस्तो महसुस गर्यो।
अब अन्तिममा भनिदिनु होला सर, अब अहिले के देखियो, सरकारले 12वटा दल लगायत त्यसमा सङ्घ सङ्गठन पनि छन्, उनीहरूलाई वार्ताको लागि पत्र लेखेको छ।
आफूप्रति
एकातर्फ पत्र सरकारले लेखेको छ र अर्कोतर्फ ती सङ्घ सङ्गठन अथवा दलहरूले आफ्नो गतिविधिलाई झनै उग्र बनाइरहेका छन्। यो अवस्थामा एउटा चाहिँ सरकारले पत्र कोर्ने र अर्को उनीहरूको गतिविधि नरोक्ने र उनीहरू के भनिरहेका छन् भने अहिले जुन प्रक्रिया छ त्यसलाई रोक्नुपर्छ, जुन ठाउँ ठाउँमा परिचालित सेना फर्काउनुपर्छ लगायतका कुराहरू राखिरहेका छन्। यो आफ्नो पक्षमा भयो भने चाहिँ त्यो सुनवाई हुने र आफूले भनेको कुरा सुनवाई नहुँदाखेरि चाहिँ हामी आफ्नो गतिविधि गर्न पाउनुपर्छ भन्ने खालको अभिव्यक्ति आइरहेको छ नि। अब यो मिलाउने चाहिँ कसरी? अब
मैले के लाग्छ भने यो संविधान बनाउने बेला 100% सहमति पनि हुँदैन, 100% मान्छे सन्तुष्ट पनि हुँदैन, यो पहिलो कुरा हो।
हजुर,
अब यसमध्ये अधिकतम मान्छेलाई सन्तुष्टि दिलाउने कुरा, अधिकतम मान्छेको चित्त बुझ्ने खालको निर्णय गर्ने कुरा, सम्भव जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा पार्टीहरू जिम्मेवार हुनैपर्छ। अहिलेको प्रसङ्गमा कतिपय प्रसङ्गमा नेताहरूका सीमित इन्ट्रेस्टहरूको कारणले जटिलता उत्पन्न गर्यो भन्ने पनि आइराखेको छ। यी विषयहरूतर्फ पनि ध्यान दिनै पर्ने कुरा छ। अधिकतम नेताहरू राजनेताको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो। नेताहरूले आफ्नो इन्ट्रेस्टलाई केन्द्रमा राखेर होइन, अधिकतम जनतालाई अधिकार सम्पन्न कसरी बनाउने भन्ने कुरालाई केन्द्रमा राखेर हामीले जब निर्णय प्रक्रियामा सहभागी हुन्छौँ, मलाई लाग्छ धेरैभन्दा धेरै जनताका समस्याहरू समाधान हुन्छन्। कतिपय मान्छेहरू भेस्टेड इन्ट्रेस्टहरू पनि होलान्, कतिपय मान्छेहरू गलत मनसायहरू पनि होलान्। अब ती मान्छेहरूले केही कुरा गर्ने बित्तिकै यो सबै कुरा अप्ठ्यारो पर्दैन। तर हामीले जनताका न्यायिक कुराहरू, जनताका जायज कुराहरू के हुन् भनेर त्यसलाई पारख गर्ने, अलग गर्ने, त्यसलाई पहिचान गर्ने कुरामा भने ध्यान हाम्रो पुग्नै पर्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीका नेता शक्ति बस्नेत। देश संविधान निर्माणको अन्तिम बिन्दुमा पुगिरहँदाखेरि केही समस्याहरू देखा परेका छन् र ती समस्या भनेको जनताकै समस्या हुन् र जनताको न्यायोचित मागलाई राजनीतिक दलहरूले समुचित रूपमा त्यसलाई पालना गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नु नै पर्ने हुन्छ, अन्यथा त्यसले नकारात्मक सन्देश र विभाजनको स्थिति पनि निम्त्याउन सक्नेछ भन्ने उहाँले कुरा राख्नु भएको छ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।